नमस्कार, शुभरात्रि। अहिले रात्रिको समय छ। यसरी यो बाटोमा हिँड्दै गर्दाखेरि हैन, यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ यसरी कुकुर देखिन्छ। अनि हामी के देख्छौँ भन्दाखेरि केही भिडियोमा मान्छेहरू रोइरहेको कुकुर सम्बन्धीमा देख्छौँ। अनि उहाँहरूलाई मेरो सुझाव के छ भन्दाखेरि मान्छेहरू कुनै बेला राति गाडी पाउँदैन, घोडा पाउँदैन हैन, अनि बाटोमा हिँड्दै गर्दाखेरि यसरी राति कुकुरले टोक्नु खोज्ने, भुक्ने, झम्टिने, यो बारेमा चाहिँ के भन्नु तपाईँहरू? यसको बारेमा पनि भिडियो बनाउनुहोस्। तपाईँहरू रुएर कुकुरले यसो, कुकुरलाई यसो गरो त्यसो गरो भन्नु पाइँदैन। यसरी कुकुरहरू बाटोमा हिँड्दै गर्दा कहिलेकाहीँ गाडी बिग्रिन्छ, घोडा बिग्रिन्छ, इमर्जेन्सीमा हिँड्नुपर्ने हुन्छ। अनि यो टोक्ने कुकुरलाई चाहिँ के गर्ने? यसलाई चाहिँ त्यतिकै छोडिदिने कि तपाईँहरूको कुरा मात्रै आँसु चुहाएर मात्रै हुन्छ? यसरी भुक्ने कुकुरहरूलाई, टोक्ने खोज्ने कुकुरलाई के गर्ने? समटाइम अघि मैले भने जस्तो गाडी बिग्रिने हुन्छ, के गर्ने हुन्छ? अनि यिनीहरूलाई चाहिँ जब टोक्यो भने मान्छे चाहिँ त्यतिखेर के गर्ने हो? यो पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ कि आँसु यति लामो तुरुक तुरुक चुहाएर काम छैन। यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसरी बाटोमा हिँड्दै पछि भुक्ने कुकुर, यो कोही कुकुर हो, नगरपालिकाले पनि के मार्नु यस्तोलाई पनि। अनि तपाईँहरूले त तपाईँहरू भाइरल हुनु लागि कुकुरले यो कुकुरलाई यो गर्यो कि त्यो गर्यो, लकडाउनमा यस्तो भयो त्यस्तो भयो हो, तपाईँले खाना खुवाउनु भयो कुकुरलाई, त्यो बिन्डेको त्यो तपाईँहरूको व्यक्तिगत कुरा हो। तर चाहिँ यसरी मान्छे कताबाट हिँड्दै गर्दा कुकुरले भुक्ने, टोक्ने, झुन्डिने, दिउँसो त गर्दैन कुकुरहरूले, तब जब राति, अब राति मान्छे कता कताबाट आउनुपर्ने हुन्छ त्यतिखेर यस्तो कुकुरहरू, भुसिया कुकुरहरू बाटोमा हुन्छ। अब मेरो हिसाबमा हेर्ने हो भने चाहिँ म यसको मुत्ने निक्लिने गरी ढुङ्गाले दिएर दिन्छु म चाहिँ, किनकि अब हिँड्दै गर्दा टोक्नु खोज्न आउँदा हामीले आफ्नो सुरक्षा अपनाउनै पर्ने हुन्छ। कि त नगरपालिकाले यस्तो कुकुर, भुसिया कुकुरहरूलाई तह लगाउनु पर्ने हुन्छ, होइन भने त्यो भिडियोमा आएर यति लामो आँसु चुहाएर भिडियो बनाएर तपाईँहरूको कुनै पनि काम छैन यो। किनकि तपाईँहरूले हुनसक्छ भने यो कुकुर जति लगेर कुकुर कहाँ राख्ने हो त्यहाँ गएर कुकुर राख्नु होला, होइन भने यसरी कुकुरले भुक्ने, कराउने, मान्छेलाई उस्ता भने टोक्ने हुने भएको हुनाले तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु अति नै आवश्यक पर्दछ। यसरी कुकुरहरू बाटोमा जहाँ हिँड्दा पनि भुक्ने हुन्छ, टोक्नु खोज्ने हुन्छ। कहिलेको मान्छे हो कि अघि मैले तपाईँलाई भने जस्तो मान्छेलाई के अभर परेको हुन्छ त्यतिखेर चाहिँ यिनीहरूले ढोक्ने, झन् छेक्न आउने हुन्छ। अनि त रुने मान्छे अघि मैले भनेको रुने त्यो कराउने मान्छेलाई कुकुरको बारेमा रुने कराउने त्यस्तो तपाईँहरूले नसोचे हुन्छ। यिनीहरूले टोक्यो भने रेबिज लाग्छ होइन, मान्छेहरू कहाँ पनि झम्टेर आउँछन्, यिनीहरूको अनि बथान हुन्छ। त्यही भएर मेरो चाहिँ सुझाव के छ भन्दाखेरि त्यो यो कुकुरको बारेमा बनाउनु छोड्नुहोस्। हुन्छ भने नगरपालिकासँग सल्लाह गरेर यस्ता कुकुरहरू, भुसिया कुकुरहरूलाई तपाईँहरूले चाहिँ जति सक्दो हुन्छ यसलाई यिनीहरूलाई चाहिँ कसो गरे हुन्छ यहाँबाट हटाउने कोसिस गर्नुहोस्। अब न यिनीहरूले न के गर्नु सक्छ न के गर्नु सक्छ, मान्छे हिँड्दा कराएर भुकेर टोक्नु खोजेर उस्तै मान्छे मैले झम्टेको पनि देखेको छु। त्यही भएर तपाईँहरू सल्लाह, मेरो सल्लाह छ कि रोएर भिडियो बनाएर भाइरल हुने काम नगर्नुहोस्। तपाईँहरू यदि जिम्मा गर्नु सक्नुहुन्छ भने कुकुरहरूलाई ठाउँमा लगाउनुहोस्, यो मेरो चाहिँ सुझाव हो। रुने काम, आँसु झार्ने काम नगरौँ होला।